ओम शान्ति। आज 2081 अशोज 8 गते मंगलबार, तदनुसार 24/9/2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी जति समय बाबाको यादमा रहन्छौ, तिमी जति समय बाबाको यादमा रहन्छौ, त्यति समय कमाई नै कमाई छ। त्यति समय कमाई नै कमाई छ। यादबाट नै तिमी बाबाको समीप आउँदै जान्छौ। बाबा भन्नुहुन्छ, बच्चे, जति बाबालाई याद गर्छौ, जति समय बाबालाई याद गर्छौ, त्यति नै तिमीलाई कमाई छ र बाबाको यादबाट नै तिमी नजदिक हुँदै जान्छौ। बाबालाई आफ्नो नजिक अनुभव गर्छौ, निरन्तर साथमा रहेको अनुभव हुन्छ। प्रश्नमा, जुन बच्चाहरू यादमा रहन सक्दैनन्, जुन बच्चाहरू यादमा रहन सक्दैनन्, उनीहरूलाई कुन कुरामा लाज लाग्छ? उनीहरूलाई कुन कुरामा लाज लाग्छ? के होला? चार्ट राख्नमा लाज लाग्छ, किनकि बाबाले यादै गरेको छैन, हैन। अब सत्य लेखौँ भने थोरै समय, झुटो के लेख्ने, त्यही भएर के लाग्छ त? लाज लाग्छ। उत्तरमा, आफ्नो चार्ट राख्न उनीहरूलाई लाज लाग्छ। आफ्नो चार्ट राख्न उनीहरूलाई लाज लाग्छ। सम्झिन्छन् सत्य लेख्यौँ भने बाबाले के भन्नु होला, हैन। सत्य लेख्यो भने त थोरै भन्दा थोरै समय छ, फेरि बाबाले के भन्नु होला, हैन। यो सोचेर उनीहरूलाई लाज लाग्छ। तर बच्चाहरूको कल्याण सच्चा सच्चा चार्ट लेख्नमा नै छ। तर बच्चाहरूको कल्याण सच्चा सच्चा चार्ट लेख्नुमा नै छ। चार्ट लेख्दा धेरै फाइदा छ। चार्ट लेख्दा धेरै फाइदा छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यसमा लाज मान्नु हुँदैन। आज हामीले सच्चा दिलले जति बाबाको याद गर्यौँ त्यति लेख्यो, फेरि अर्को दिन हैन अलि धेरै हामीले आफूलाई ध्यान दियौँ, फेरि अर्को दिन ध्यान दियौँ भने उन्नति हुन्छ। अब यति थोरै समय मात्रै मैले शिव बाबालाई याद गर्छु, के लेख्ने भनेर भन्यो भने हैन लाज हुन्छ, उसको उन्नति पनि हुँदैन। ओम शान्ति। रुहानी बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी बच्चाहरू 15 मिनट पहिला आएर यहाँ बाबाको यादमा बस्छौ, हैन। मुरली चल्नुभन्दा 15 मिनट पहिला आएर शिव बाबाको यादमा बस्छौ सोध्नुभयो, हैन। सिधै हामी मुरली सुन्न आयौँ, बाबालाई याद गरेनौँ भने बुद्धिमा अडिन्छ? अडिँदैन। त्यसैले 15 मिनट पहिला क्लासमा आएर बस, योग गर। अहिले यहाँ अरू कुनै काम त छैन, बाबाको यादमा नै आएर बस्छौ भक्ति मार्गमा त बाबाको परिचय छैन, यहाँ बाबाको परिचय मिलेको छ। बाबा भन्नुहुन्छ, मलाई याद गर, म त सबै बच्चाहरूको पिता हुँ। बाबालाई याद गर्दा वर्षा त स्वतः याद आउनुपर्छ, सानो बच्चा त होइनौ नि। हामी 5 महिनाका वा 2 महिनाका हौँ भनेर लेखे तापनि तिम्रा कर्म इन्द्रियहरू त ठुला छन् नि, हैन। शिव बाबा भन्नुहुन्छ, बाबा म हजुरको 2 महिनाको बच्चा हुँ, 5 महिनाको बच्चा हुँ या 1 वर्षको बच्चा हुँ भनेर लेखे तापनि तिम्रो शरीर त ठुलो छ नि। बाबाको ज्ञान सुनेको पो थोरै भयो होला, हैन, केही महिना केही वर्ष भयो होला, तर शरीर त ठुलो छ नि त भन्नुहुन्छ। त्यसैले रुहानी बाबा सम्झाउनुहुन्छ, यहाँ बाबा र वर्षाको यादमा बस्नु छ। जानेका छौ, हामी नरबाट नारायण बन्ने पुरुषार्थमा तत्पर छौँ वा स्वर्गमा जानको लागि पुरुषार्थ गरिरहेका छौँ। त्यसैले यो बच्चाहरूले नोट गर्नुपर्छ, मैले यहाँ बस्दा कति समय याद गरेँ, मैले शिव बाबालाई कति समय याद गरेँ, यो लेख्ने गर। लेख्नाले बाबाले सम्झिनुहुन्छ। यस्तो होइन बाबालाई थाहा छ हरेक कति समय यादमा रहन्छन्। शिव बाबालाई त थाहा छँदैछ नि मैले बाबालाई कति याद गर्छु, किन लेख्न आवश्यक छ र नभन, हैन। तिमीले आफूलाई नै आफ्नै रियलाइजको लागि आफूलाई नै याद होस्, आफ्नो नै उन्नति होस्, उन्नति गर्न सजिलो होस्, यसको लागि लेख्ने गर। बाबा मैले हजुरलाई यति समय याद गरेँ, आज दिनभरिमा यसरी यसरी याद गरेँ, हैन, अमृत बेला यति समय, कर्मको समयमा यति समय, दिनभरिमा बीचबीचमा यति समय मैले यसरी यसरी याद गरेँ भनेर लेख। अब यसरी लेख्दा हामीले आफूलाई नै ध्यान दिन सजिलो हुन्छ अनि उन्नति हुन्छ, हैन। लेख्नाले बाबाले सम्झिनुहुन्छ। यस्तो होइन बाबालाई थाहा छ हरेक कति समय यादमा रहन्छन्, त्यो त हरेकले आफ्नो चार्टबाट बुझ्न सक्छन्। बाबुको याद थियो कि बुद्धि कतै अरूतर्फ गयो? हामी आफूले आफैलाई बुझ्न जरुरी छ, हैन। मैले बाबालाई याद गरेँ या मेरो बुद्धि अन्त कहीँ गयो, यसरी बुझ्न जरुरी छ। यो पनि बुद्धिमा छ, अब बाबा आउनुहुन्छ, यो पनि याद भयो नि। कति समय याद गरेँ त्यो चार्टमा सत्य लेख्नु छ। झुटो लेख्यौ भने त अझ 100 गुणा पाप चढ्छ, अझ नोक्सान हुन्छ। त्यसैले सत्य लेख्नु छ। जति याद गर्छौ त्यति विकर्म विनाश हुन्छ। हाम्रो कल्याणको लागि बाबा सम्झाउनुहुन्छ, बच्चे जति समय तिमीले बाबालाई याद गर्छौ त्यति नै छिटो तिम्रो आत्माको पाप नष्ट हुन्छ, विकर्म विनाश हुन्छ। यो पनि जानेका छौ। हामी समीप आउँदै जान्छौँ, आखिरमा याद पुरा हुन्छ र हामी बाबाको पासमा पुग्छौँ। फेरि कसैले त तुरुन्तै नयाँ दुनियाँमा आएर पाठ खेल्नेछन्, कोही त्यहाँ नै बसिरहन्छन्, हैन। कोही आत्माहरू परमधाममा नै विश्राम गरेर बसिरहन्छन् भने कति आत्माहरू सतयुग स्थापन हुने बित्तिकै तुरुन्त खेल्नको लागि आउँदछन्। त्यहाँ कुनै सङ्कल्प आउँदैन। त्यो हो नै मुक्तिधाम, दुःख सुखबाट न्यारा। परमधाममा दुःखको अनुभव पनि हुँदैन, सुखको अनुभव पनि हुँदैन। त्यहाँ हामी आत्मा ज्योति स्वरूप अवस्थामा रहेका हुन्छौँ, हैन। त्यहाँ न्यारा अवस्था हुन्छ। सुखधाममा जानको लागि अब तिमीले पुरुषार्थ गर्छौ। जति तिमीले याद गर्छौ त्यति विकर्म विनाश हुन्छ। यादको चार्ट राख्नाले ज्ञानको धारणा पनि राम्रो हुन्छ। चार्ट राखेमा त फाइदा नै छ। बाबुलाई थाहा छ यादमा नरहनाले चार्ट लेख्न लाज लाग्छ। शिव बाबुको याद थोरै गरेको छ, अब बाबालाई भन्न के भयो त लाज भयो। बाबाले के भन्नुहुन्छ, मुरलीमा सुनाइदिनुहुन्छ, हैन। अब कति बच्चाहरूलाई बाबाले मुरलीमा सुनाउनुहुन्छ कि भन्ने डर लाग्ने रहेछ। बाबा भन्नुहुन्छ यसमा लाज मान्नु पर्ने कुरा नै के छ र?
दिलभित्र हरेकले बुझ्न सक्छ मैले याद गर्छु वा गर्दिन। बाबा भन्नुहुन्छ तिमी आफै बुझ, हैन, बुझ्न सक्ने छौ। मैले कति बाबालाई याद गर्छु, कति गर्दिन, कसरी गर्छु, कुन भावनाले गर्छु। अब बाबाको याद गर्ने पनि तरिका फरक फरक छ। साधारण छ कि मध्यम याद छ कि उत्तम याद छ कि, हैन, कुनै आशा अपेक्षा राखेर याद गरिएको छ कि आफूलाई आवश्यक परेको बेलामा सहयोगको लागि याद गरिएको छ कि, हैन, कसरी याद गर्यो, फरक छैन त? कति धेरै फरक छ। भगवानलाई सम्झना पनि तरिकाहरू धेरै फरक फरक छन्। कसरी मैले शिव बाबालाई सम्झेँ, यो लेख्ने गर, आफूले आफैलाई जान। कल्याणकारी बाबाले त सम्झाउनुहुन्छ, नोट गर्यौ भने कल्याण हुन्छ। बाबा आउनुभन्दा पहिला जति समय बस्छौ त्यसमा यादको चार्ट कति रह्यो फरक हेर्नुपर्छ। प्यारो चिजलाई त धेरै याद गरिन्छ। कुमार कुमारीको विवाह निश्चित भएपछि दिलमा एक अर्काको याद आउँछ, फेरि विवाह भएपछि पक्का हुन्छ। नदेखिकनै सम्झिन्छन् हाम्रो विवाह निश्चित भएको छ। अहिले तिमी बच्चाहरूले जानेका छौ शिव बाबा हाम्रो बेहदका पिता हुनुहुन्छ। देख्न त देखेका छैनौ तर बुद्धिले बुझ्न सक्छौ। शिव बाबा निराकार ज्योति स्वरूप हुनुहुन्छ, उहाँलाई बाहिरी आँखाले देख्न सकिँदैन, तर तेस्रो नेत्रले देख्न सक्छ, अर्थात् आत्मा आफैले बुझ्न सक्छ, बुद्धिले बुझ्न सक्छ। उहाँ बाबा पनि नाम रूपले न्यारा हुनुहुन्छ भने फेरि पूजा कसरी गर्छौ, किन याद गर्छौ? नाम रूपबाट न्यारा बेअन्त त कुनै कुरा हुँदैन। अवश्य चिजलाई देखिन्छ अनि वर्णन गरिन्छ। आकाशलाई पनि हेर्छौ नि, बेअन्त भन्न सक्दैनौ। भक्ति मार्गमा भगवानलाई याद गर्छन्, हे भगवान, त्यसैले बेअन्त कहाँ भन्न सकिन्छ र? हे भगवान भन्दाखेरि त तुरुन्तै उहाँको याद आउँछ भने अवश्य कुनै चिज छ। आत्मालाई पनि जान्न सकिन्छ, देख्न सकिँदैन। अब हामीले आत्मा अनुभव गर्दा भृकुटीको मध्य भागमा थाहा पाउँछौँ, आत्मा त्यहाँ प्रज्वलित भइरहेको छ, चम्किरहेको छ, हैन। आत्मालाई हामी महसुस गर्छौँ भृकुटीको बीचमा, तर बाहिर आँखाले देख्दैन। देख्छौँ त? आफ्नै आत्मालाई आफैले महसुस गर्छौँ तर देखिँदैन। त्यस्तै शिव बाबालाई पनि हामी परमधाममा महसुस गर्छौँ, अनुभव गर्छौँ। बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यस्तै अनुभव गर्न सकिन्छ, हैन। तर बाहिरी यी दुई भौतिक आँखाले देख्न सक्दैन। त्यसैले मानिसहरूलाई भगवान चिन्न गाह्रो भयो। अनि शिव बाबालाई घरिघरि हामी बच्चाहरूले पनि बिर्स्यौँ, किनकि बाहिरी आकार छैन। सबै आत्माहरूका पिता एउटै हुनुहुन्छ, उहाँलाई पनि चिन्ने कुरा हो। तिमी बच्चाहरूले जानेका छौ बाबा आएर पढाउनु पनि हुन्छ। पहिला पढाउनुहुन्छ भन्ने कुरा थाहा थिएन। श्रीकृष्णको नाम राखिदिएका छन्। श्रीकृष्णलाई त यी आँखाद्वारा देख्न सकिन्छ, उनको लागि त बेअन्त नाम रूपबाट न्यारा भन्न सकिँदैन। श्रीकृष्णले त कहिले भन्ने छैनन् मलाई याद गर। अब श्रीकृष्णको आफ्नै शरीर छ, उहाँले शरीर सहित शरीरको सम्बन्धबाट आफ्नो मन बुद्धि हटाएर आफूलाई निराकार ज्योति स्वरूप आत्मा सम्झेर मलाई पनि ज्योतिकै रूपमा याद गर, यो श्रीकृष्णले भन्न सक्नुहुन्न, किनकि उहाँको आफ्नै शरीर छ। यो महावाक्य हो शिव बाबाको। न उनी त सन्मुख छन्, उनलाई बाबा पनि भन्न सकिँदैन। माताहरूले त श्रीकृष्णलाई बच्चा सम्झेर काखमा लिन्छन्। जन्माष्टमीमा सानो श्रीकृष्णलाई झुलाउँदछन्, के सदा सानै रहन्छन् र? फेरि रास विलास पनि गर्छन्। त्यसैले केही ठुला भए, फेरि त्यसभन्दा पनि ठुला भए वा के भयो, कहाँ गए, कसैलाई पनि थाहा छैन। हरेक वर्ष जन्माष्टमी मनायो, हरेक वर्ष बच्चा सानो श्रीकृष्णको स्वरूपलाई नै हैन पूजा गर्यो। बाबा भन्नुहुन्छ शरीर त सधैँभरि सानै अवस्थामा त रहँदैनन्, त्यो त ठुलो हुँदै जान्छ, वृद्ध हुँदै जान्छ, हैन। तर विश्वास के छ त? हर वर्ष जन्माष्टमीमा कृष्णको बच्चा स्वरूपलाई नै हैन पूजा गर्छ, आह्वान गर्छन्। सदैव सानै शरीर त हुँदैन होला नि, केही पनि ख्याल गर्दैनन्। यो पूजा आदिको चलन चल्दै आउँछ, ज्ञान त कसैमा छैन। श्रीकृष्णले कंसपुरीमा जन्म लिएको देखाउँदछन्, तर कंसपुरीको त कुरा नै होइन, कसैको पनि विचार चल्दैन। भक्तहरूले त भन्ने गर्छन् श्रीकृष्ण जहाँ तहीँ छन्, फेरि उनलाई स्नान पनि गराउँछन्, खुवाउँछन् पनि, तर उनले त खान त खाँदैनन्। राख्दछन् मूर्तिको सामुन्ने, तर आफै खान्छन्। अब देवी देवताहरूलाई प्रसाद चढायो, भोग लगायो हैन, मूर्तिको अगाडि धेरै मिठो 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 पकवानहरू, फलहरू लगेर चढायो हैन। चढाइसकेको केही समयपछि अनि प्रसाद भनेर खायो। खाने त भक्तले नै हो, अब मूर्तिले त खाँदैन। अब चैतन्यमा देवी देवता त यति बेला छैनन् हैन, जड चित्रले त कुनै पनि चिज खाँदैन हैन, फेरि खान्छ भक्तले नै या आफूले नै। यो पनि भक्ति मार्ग भयो नि। श्रीनाथजीलाई यति भोग लगाउँदछन्, उनले त खाँदैनन्, आफै खान्छन्। देवीहरूको पूजामा पनि यस्तो गर्छन्, आफैले देवी बनाउँछन्, उनको पूजा आदि गरेर फेरि डुबाइदिन्छन्। अब नवरात्रिमा हैन नौ देवीहरूको मूर्ति बनायो, सजायो हैन, पूजा गर्यो, शक्ति माग्यो, अनि फेरि दशमी भयो, त्यसपछि लगेर के गर्यो त? डुबायो। आफै मूर्ति बनायो, आफै प्राण प्रतिष्ठा गर्यो, आफैले फेरि बसेर पूजा पाठ गर्यो, आह्वान गर्यो, आफूलाई के के आवश्यक छ त्यो माग्यो, फेरि लगेर आफैले डुबाइदियो हैन त। भक्ति अचम्मको छ। बाबा भन्नुहुन्छ गहना आदि उतारेर डुबाइदिन्छन्। फेरि त्यहाँ त धेरै हुन्छन्, जसलाई जे हातमा आउँछ त्यो लिन्छन्। अब गरगहनाहरू धेरै लगाइदिएका हुन्छन् देवीको मूर्तिमा, अब डुबाउने बेलामा त्यो उतार्यो अनि जसलाई जे मिल्यो उही लियो हैन। देवीहरूको नै बढी पूजा हुन्छ। लक्ष्मी र दुर्गा दुवैको मूर्ति बनाउँदछन्। बढी मम्मा पनि यहाँ बसेकी छन्, जसलाई ब्रह्मपुत्र पनि भन्दछन्। सम्झिन्छन् यस जन्मको र भविष्यको रूपको पूजा गरिरहेका छौँ। ड्रामा कति अद्भुत छ हैन। जगदम्बा हुनुहुन्छ सङ्गम युगमा, अनि लक्ष्मी हुनुभयो सतयुगमा। र सङ्गम युग र सतयुग दुवैको स्वरूपलाई भक्तले के गर्छ? पूजा गर्छ। हामीले पनि पहिला के गर्यौँ? त्यसै गर्यौँ। आज अरू भक्तहरूले जे जे गरिरहेका छन्, हामीले पनि ज्ञान बुझ्नुभन्दा पहिला त्यही त्यही गर्यौँ, गरेनौँ त? त्यही विश्वास थियो। आज उनीहरूको जुन विश्वास छ, हामीहरूको पनि त्यही विश्वास थियो। त बाबाले आएर सम्झाउनु भयो, हाम्रो बुद्धिले बुझ्यो, तब त भिन्नता थाहा पायौँ हैन। यस्ता यस्ता कुरा शास्त्रमा आउन सक्दैनन्। यो हो यथार्थ कुरा। ड्रामाको यथार्थ रहस्य शास्त्रमा छैन, जसो बाबाले आफै आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमी बच्चाहरूलाई अब ज्ञान छ, सम्झिन्छौ। सबैभन्दा बढी चित्र आत्माहरूको बनाएका छन्। रुद्र यज्ञ रच्दा लाखौं शालिग्राम बनाउँदछन्। अब रुद्र यज्ञ भन्ने विशाल यज्ञ हुन्छ जो महिनौ दिनसम्म पनि चल्छ। त्यसमा शिवलिङ्ग एउटा बनायो, शालिग्राम लाखौंको अन्दाजमा बनाउँदछन्। त्यसैले बाबाले भन्नुभयो हैन, देवी देवताको भन्दा पनि अझ धेरै प्रतिमा बनाइयो आत्माहरूको। शालिग्राम भनेको आत्मा हैन, शिव भनेको परमात्मा। देवीहरूको कहिले लाखौं चित्र बनाउँदैनन्। उनीहरूले त जति पुजारी हुन्छन् त्यति देवीहरू बनाउँदछन्। उनीहरूले त एकै समयमा लाखौं शालिग्राम बनाउँदछन्। अब शालिग्रामको सङ्ख्या लाख हुन्छ, अझ कोही धनाढ्य व्यक्ति छ भने त करोड पनि बनाउँदछन् हैन। आत्माको यो निशानी हो भन्नुहुन्छ बाबा। उनीहरूको कुनै निश्चित दिन हुँदैन, कुनै मुहूर्त आदि हुँदैन। जसरी देवीहरूको पूजा निश्चित समयमा हुन्छ, सेठहरूलाई त जब रुद्र वा शालिग्राम रच्ने ख्याल आउँछ तब ब्राह्मण बोलाउँदछन्। रुद्र भनिन्छ एक बाबालाई, फेरि उहाँको साथमा धेरै शालिग्राम बनाउँदछन्। यति शालिग्राम बनाऊ भनेर ती सेठहरूले भन्दछन्। तिनीहरूको तिथि मिति कुनै तोकिएको हुँदैन। कुनै धनाढ्य व्यक्तिलाई यज्ञ रच्न मन लाग्यो, इच्छा भयो, तब उनीहरूले ब्राह्मणहरूलाई बोलाए अनि यज्ञ चलाए, हैन। यसमा गर्नै पर्छ भन्ने नै छैन, यो महिनामा गर्न हुँदैन, यो सिजनमा गर्न हुँदैन भन्ने पनि छैन। जति बेला पनि यज्ञ रच्न सकियो, इच्छा भयो भने, हैन, रुद्र यज्ञ रचेर धेरै शालिग्राम बनाएर शिवजीको पूजा गर्न सक्यो। तर देवीहरूको पूजा कसरी हुन्छ? निश्चित तोकिएको मितिमा, कुनै पर्वमा, हैन, पूजा हुन्छ। त्यसैले बाबा सम्झाउनु भयो, यस्तो पनि होइन शिव जयन्तीमा नै रुद्र पूजा गर्छन्, होइन। विशेष गरेर शुभ दिन बृहस्पतिबारलाई नै मान्दछन्। दीपावलीमा लक्ष्मीको चित्र थालीमा राखेर उनको पूजा गर्छन्, फेरि राखिदिन्छन्। उनी हुन् महालक्ष्मी, युगल हुन् नि। अब लक्ष्मीको पूजा अलग तरिकाले हुन्छ, महालक्ष्मी फेरि अलग तरिकाले पूजा गर्छन्। महालक्ष्मी भनेको लक्ष्मीनारायणको जोडीलाई हो, हैन। महालक्ष्मी भन्न पनि सक्यौँ, विष्णु भन्न पनि सकियो। यो युगल हुन् नि। मनुष्यले यी कुरालाई जानेका छैनन्। लक्ष्मीलाई पैसा कहाँबाट मिल्छ, युगल त चाहिन्छ नि। त्यसैले यी लक्ष्मी नारायण युगल हुन्। नाम फेरि महालक्ष्मी राखिदिएका छन्। देवीहरू कहिले थिए, महालक्ष्मी कहिले आएर गइन्, यी सबै कुरा कसैले जानेका छैनन्। अब देवी देवताको पूजा त गरियो, तर देवी देवताहरू कति समय पहिला हुनुहुन्थ्यो, हैन, कति समय राज्य गर्नुभयो, अहिले कहाँ हुनुहुन्छ त, कहाँ जानुभयो, यो कसैले पनि बुझेनन्। अब बाबा बसेर तिमीलाई सम्झाउनुहुन्छ, तिमीहरूमा पनि सबैको एकरस धारणा हुँदैन। बाबाले यति सबै कुरा सम्झाएर फेरि पनि भन्नुहुन्छ, शिव बाबाको याद छ? बाबाले विस्तारमा कहिले कुन पोइन्टमा, हैन, कुनै दिन कुन पोइन्टमा सम्झाउनुहुन्छ। फेरि सारांशमा के भन्नुहुन्छ, बच्चे मलाई याद गरेर सुनेका छौ, बुद्धि कहीँ भड्किएको त छैन, हैन? शिव बाबाको याद छ, वर्षा याद छ, यो मूल कुरा हो। भक्ति मार्गमा कति पैसा व्यर्थ खर्च गर्छन्, यहाँ तिम्रो पाइ पनि खेर जाँदैन। अब भक्तिमा त कति धेरै खर्च गर्छन्, हैन। अब यहाँ बाबा भन्नुहुन्छ तिम्रो एक पाइ पनि खेर जाँदैन, तिमीले सेवा गर्छौ सम्पन्न बन्नको लागि। भक्ति मार्गमा त धेरै पैसा खर्च गर्छन्, विपन्न बन्न पुग्छन्, सबै माटोमा मिल्न पुग्छ। कति फरक छ। द्वापर युगको सुरुवातदेखि भक्ति, पूजा पाठ, तीर्थ, व्रत, यज्ञ, होमन सबै भयो। आत्माहरूको अवस्था अझ गिरावटको तर्फ आयो। हामीले एक जन्म भक्ति, पूजा पाठ, तीर्थ, व्रत गर्यौँ, फेरि अर्को जन्म पनि गर्यौँ, अर्को जन्म नै गर्यौँ, धेरै जन्म हामीले यसरी गर्दै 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 आयौँ, तर आत्मा झन् धमिलो धमिलो हुँदै आयो। किनकि पूजा गरे पनि, हैन, देवीहरूलाई सम्मान गरे पनि आत्माको विकार नष्ट हुन सकेन। तिमी झन् तल आयौ भन्नुहुन्छ बाबा। अब सङ्गम युगमा शिव बाबाले हामीलाई राजयोग गर्न सिकाउनुहुन्छ, देवी देवताहरूको सम्पूर्ण जीवनीको बारेमा सम्झाउनुहुन्छ, सृष्टि चक्रको विषयमा सम्झाउनुहुन्छ र आत्मालाई पहिलाको जस्तै सम्पन्न बन्न सिकाउनुहुन्छ। शिव बाबाले यस समयमा जे पनि गरिन्छ त्यो सबै ईश्वरीय सेवामा शिव बाबालाई दिन्छौ। शिव बाबाले त खानुहुन्न, तिमीले नै खान्छौ। अब हामी बाबालाई भोग लगाउँछौँ, प्रसाद चढाउँछौँ, कसले खान्छ? बच्चाहरूले नै खान्छन्, हैन। बाबा भनेर हामीले सेवामा लगायो, खानेवाला को छ? बच्चाहरू नै छन्। शिव बाबाले त हाम्रो भावनालाई हेर्नुहुन्छ, हैन। हामीले कुन भावले कुन कर्म गरेका छौँ, के सोचेर कर्म गरेका छौँ, शिव बाबालाई अर्पण गर्दाखेरि पनि कस्तो भावनाले गरेका छौँ, बाबाले त्यसलाई मात्रै हेर्नुहुन्छ।
हामीले शुद्ध भावले निस्वार्थ भावले गरेका छौँ भने त्यही अनुसार रिटर्न दिनुहुन्छ, हैन। तिमी ब्राह्मणहरू बीचमा ट्रस्टी हौ, ब्रह्मालाई दिँदैनौ, तिमीहरूले शिव बाबालाई दिन्छौ। अब यज्ञमा सेवा गर्ने समयमा पनि बाबा हजुरको लागि भनेर बच्चाहरूले दियो भने सफल भयो। अब व्यक्तिलाई हेरेर दियो, फलानालाई भनेर दियो भने त्यो सफल भएन, हैन। भन्दछन् बाबा हजुरको लागि धोती कमिज ल्याएका छौँ। बाबा भन्नुहुन्छ यिनलाई दियौ भने तिम्रो केही पनि जम्मा हुँदैन। जब ब्रह्मा बाबा साकारमा हुनुहुन्थ्यो, कोही बच्चाले भन्यो बाबा हजुरको लागि मैले हैन धोती कमिज या कपडा लिएर आइदिएको छु। अब शिव बाबाले भन्नुहुन्छ तिमीले सिधै ब्रह्मालाई दियौ भने केही पनि जम्मा हुँदैन। कसलाई देऊ? शिव बाबा भनेर देऊ। मैले बाबाको यज्ञमा यति बचत गरेँ, बाबा हजुरले स्वीकार गरिदिनुहोस् भनेर देऊ। यो होइन कि फलानु दिदीलाई फलानु बहिनीलाई मैले यति ल्याएर दिएँ भनेर सिधै दियौ भने तिम्रो सफल भएन। दिने समयमा भावना कुन हुनु पर्यो? मैले बाबाको यज्ञमा सफल गर्दैछु, बाबा स्वीकार्नुहोस् भनेर दियो। शिव बाबालाई सम्झ, मान्छेलाई होइन। शिव बाबाले यतिसम्म भन्नुभयो कि ब्रह्मालाई ल्याएर सिधै दियौ भने पनि तिम्रो जम्मा भएन। जम्मा त्यही हुन्छ जुन तिमीले शिव बाबालाई याद गरेर यिनलाई दिन्छौ। अब दिन त यिनलाई नै दिन्छौ, तर याद कसलाई गर? शिव बाबालाई। के सम्झ? बाबा हजुरको यज्ञमा सफल गरिदिनुहोस् भनेर सम्झ। ब्राह्मणहरू शिव बाबाको खजानाबाट नै पालिन्छन्, यो त बुझेका छौ। अब जो यज्ञ सम्हाल्नको लागि निमित्त ब्राह्मणहरू छन्, उनी त बाबाको यज्ञबाटै खान्छन्, पिउँछन्, पालिन्छन्, यहीँ बस्छन्, यहीँ सम्हाल्छन्। यो त तिमीले बुझेका छौ। तर तिमीले सफल गर्ने समयमा शिव बाबा नै भनेर दियौ, हैन। बाबासँग के पठाउँ भनेर सोध्नुपर्ने आवश्यकता नै छैन, यिनले त लिँदैनन्। यदि ब्रह्मालाई याद गर्यौ भने तिम्रो जम्मा नै हुँदैन। यो यज्ञको नियम हो। दिनेले पनि शिव बाबा भनेर दियोस्, अब प्रयोग गर्नेले पनि बाबाको यज्ञको हो भनेर प्रयोग गरोस्, तब बल्ल त्यो धन सफल भयो, त्यो चिज सफल भयो। दिनेले पनि फलानु दिदीलाई बहिनीलाई फलानालाई भनेर दियो, लिनेले पनि फलानाले दिएको भनेर लियो भने दुईटाको कर्मको हिसाब बन्यो, त्यो सफल भएन। रहस्य गहिरो छ। बाबाले हामीलाई हैन यज्ञको विधान धेरै गहन तरिकाले बुझाउनुहुन्छ। यदि राम्रो तरिकाले सफल दिएनौ, तिम्रो भावना त्यो भएन, तिम्रो सोच त्यो भएन भने तिम्रो लगानी सफल हुँदैन भन्नुहुन्छ बाबा। ब्रह्मालाई त लिनु छ शिव बाबाको खजानाबाट। अब हामी बाबाको घरमा जो समर्पित छौँ, हामीलाई त पालिनु छ या लिनु छ भगवानको सम्पत्तिबाट, खजानाबाट। हामीलाई कोही व्यक्तिले दिएर लिने त होइन, हैन। दिनेवाला व्यक्तिले भगवानलाई दियोस्, हामी लिनेवाला प्रयोग गर्नेवालाले पनि शिव बाबाको भनेर प्रयोग गरौँ, तब सफल भयो दुवैको जीवन। यस्तो भएमा शिव बाबा नै याद आउनेछ। तिम्रो चिज किन लिने, बिकेलाई दिनु पनि गलत हो, हैन। कोही दिदीबहिनीलाई दाजुभाइलाई सिधै ल्याएर दियो भने यो गलत हो भन्नुहुन्छ बाबा। बाबाले सम्झाउनु भएको छ, तिमीले कसैको पनि चिज लिएर पहिरिन्छौ भने उसैको याद आइरहन्छ। कोही व्यक्तिले ल बहिनीजी तपाईँलाई फलाना चिज ल्याएर दिएँ भनेर दियो, लिनेवाला बहिनीजीले सिधै लियो, फलानाले दियो भने लिएछ, लगाएछ, उसैलाई सम्झिएछ। शिव बाबालाई सम्झिनु स्थानमा त्यो दिनेवाला चिज दिनेवाला मानिसलाई सम्झियो भने के भयो? बुद्धि एक आपसमा जुट्यो। दिनेको बुद्धि र लिनेको बुद्धि, मानिसको बुद्धि मानिससँगै जुट्यो, फाइदा कि घाटा? घाटा। यहाँ त बुद्धि जुट्नुपर्छ भगवानसँग। दिनेको बुद्धि जुटोस् शिव बाबासँग, प्रयोग गर्नेको बुद्धि जुटोस् शिव बाबासँग, हैन। हाम्रो सम्बन्ध, हामीहरूको बीचको सम्बन्ध के को आधारमा छ? भगवानको आधारमा, शिव बाबाको आधारमा। यदि शिव बाबा हुनुहुन्थेन भने यो सङ्गठन हुन्थ्यो, यो परिवार बन्थ्यो, यो लेना देना चल्थ्यो? चल्थेन। त्यसैले बाबा सम्झाउनुहुन्छ, दिनेको भावना र प्रयोग गर्नेको भावना, त्यो दुईटाको बीचमा शिव बाबा हुनुपर्छ, अन्यथा सफल हुँदैन। तिम्रो व्यक्तिगत हिसाब बन्दछ, दिनेको पनि र प्रयोग गर्नेको पनि। बाबा कति स्पष्ट सम्झाउनुहुन्छ। कुनै साधारण चिज छ भने त्यो अर्को कुरा, राम्रो चिजले त अझ याद दिलाउँछ। कोही व्यक्ति आयो बाबुको घरमा, यो चिज ल्यायो, केही चिज ल्याएर दियो हैन, त्यो राम्रो चिज छ, महँगो चिज छ, अब त्यसलाई सिधै युज गर्यो भने त झन् धेरै मन बुद्धि फसेन त। फलानुले यो चिज दिएको हो, उनीहरूको केही पनि जम्मा हुँदैन, त्यसैले घाटा भयो नि। शिव बाबा भन्नुहुन्छ मलाई याद गर, मलाई कपडा आदिको आवश्यकता छैन, कपडा आदि त बच्चाहरूलाई चाहिन्छ, उनीहरूले शिव बाबाको खजानाबाट लगाउने छन्, मेरो त आफ्नो शरीर छैन, यी त शिव बाबाको खजानाबाट लिने हकदार हुन्, राजाईको पनि हकदार हुन्। बाबुको घरमा धेरै बच्चाहरू खान्छन् पिउँछन् नि, तिमीले पनि सेवा गर्छौ, कमाई गरिरहन्छौ, जति सेवा धेरै त्यति नै धेरै कमाई हुन्छ, खान्छौ पिउँछौ शिव बाबाको भण्डाराबाट। अब दिनेले त सफल गर्यो, बाबा भनेर दियो, अब प्रयोग गर्नेले पनि मैले बाबाकै भण्डाराबाट खाएको छु, लगाएको छु भनेर सोचेर हैन खायो लगायो अनि सेवा पनि गर्यो भने सफल भयो। केवल खाने पिउने बस्ने मात्रै गर्यो भने त्यसलाई पनि बोझ लागेन त। बाबुको यज्ञमा बसेछ, अनावश्यक खर्च गरेछ, खाएछ पिएछ, केही पनि सेवा गरेको छैन, योग पनि गरेको छैन भने त्यो बच्चालाई नि बोझा चढेन त? चढ्यो। दुवै पक्षलाई आज बाबा कसरी सम्झाउँदै हुनुहुन्छ, सेवा दिनेवालालाई पनि र सेवा प्रयोग गर्नेवालालाई पनि, दुइटैलाई सम्झाउनु भयो। प्रयोग गर्नेले पनि शिव बाबाको भण्डाराबाट म चलिरहेको छु भनेर चल, सेवा गर, र सेवा दिनेले पनि मैले बाबालाई दिएको छु भनेर दिय, अनि फेरि एकदम मैले सफल गरेँ, मैले जम्मा गरेँ भनेर छोडा, त्यसमा अभिमान आउन नि भएन। अब कतिलाई अभिमान आउँछ, मैले नदिए तिमीहरूले के खान्छौ भन्छन्, भन्दैन नि त हैन। यज्ञमा धन सफल गर्नेले हामीले धन नदिने हो भने कसरी पालिन्छन् यिनी दिदीबहिनीहरू, कसरी खान्छन्, कसरी लाउँछन् भनेर अभिमान आउँछ नि। अब सफल भयो त भयो, खेर गयो, किनकि घमण्डले खाइदियो। त्यसैले बाबा भन्नुहुन्छ धन सफल होस् यज्ञमा, त्यसको लागि दुवै पक्षले ध्यान देऊ, विचार पुर्याएर चल। उहाँलाई दिएनौ भने जम्मा नै हुने छैन, शिव बाबालाई नै दिनुपर्ने हुन्छ। बाबा हजुरबाट भविष्य 21 जन्मको लागि पदमपति बन्छौँ, पैसा त खतम हुन्छ, त्यसैले समर्थलाई हामी दिन्छौँ। बाबा समर्थ हुनुहुन्छ नि, 21 जन्मको लागि उहाँले दिनुहुन्छ। अप्रत्यक्ष पनि ईश्वरको लागि दिन्छन् नि। अप्रत्यक्षमा यति शक्ति हुँदैन, अहिले त धेरै शक्ति छ, किनकि सन्मुख हुनुहुन्छ। विश्व सर्वशक्तिमान अधिकारी यस समयको लागि भनिएको हो। ईश्वरको लागि केही दान पुण्य गरे भने अल्पकालको लागि केही मिल्छ। यहाँ त बाबाले तिमीलाई सम्झाउनुहुन्छ, म सन्मुख छु, म नै दाता हुँ। यिनले पनि शिव बाबालाई सबै कुरा दिएर सारा विश्वको बादशाही लिए नि, यो पनि जानेका छौ। यी व्यक्तको नै अव्यक्त रूपमा साक्षात्कार हुन्छ। यिनमा शिव बाबा आएर बच्चाहरूसँग कुरा गर्नुहुन्छ। जब यो मुरली चलेको थियो त्यति बेला ब्रह्मा बाबा व्यक्तमा हुनुहुन्थ्यो, साकारमा हुनुहुन्थ्यो हैन। आज त अव्यक्त भएको पनि कति धेरै वर्ष भइसक्यो। त्यति बेला बाबुले भन्नुभयो, शिव बाबा यिनमा आएर बच्चाहरूसँग कुरा गर्नुहुन्छ नि, कहिले पनि यो ख्याल गर्नु हुँदैन हामीले मनुष्यलाई दियौँ भन शिव बाबाको भण्डारामा पठाइदिनु होला, यिनलाई दिनाले त केही पनि मिल्दैन, उल्टै घाटा पर्नेछ हैन। दिनेले, सेवा दिनेले, सफल गर्नेले सधैँ सम्झ मैले शिव बाबाको भण्डारामा पठाएँ। जो गरिब छन् उनले बढीमा 3-4 रुपियाँको चिज तिमीलाई दिन्छन्, यो भन्दा त शिव बाबाको भण्डारामा राख्नाले पदम हुन्छ। अझै बाबा भन्नुहुन्छ सिधै व्यक्तिलाई दिनु, त्योभन्दा पनि बाबाकै भण्डारामा राख। बाबा मैले हजुरको भण्डारामा यति सफल गरेँ, स्वीकार गर्नुहोस् भनेर राख, तिमीलाई पदम मिल्छ, कसैले थाहा नपाओस् हैन। अब धन सफल गर्दाखेरि यसरी सफल गर कि कसैलाई पनि थाहा नहोस् कि यसले यति दियो। त्यो सजिलो तरिका के छ, भण्डारीमा राख्देऊ, थाहा लाग्यो त कसैलाई, कसले कति भण्डारीमा खसायो थाहा भयो हैन, निमित्तलाई पनि थाहा भयो, थाहा भएन, सिधा थाहा कसलाई भयो, शिव बाबालाई मात्र, अझ सफल भयो। यहाँ देखावटी केही पनि नगर, सफल कसरी हुन्छ त्यसरी नै गर। कति राम्रो तरिकाले बाबा सम्झाउनुहुन्छ हैन। आफूलाई घाटा कहाँ पार्नु छ र? पूजा विशेष गरेर देवीहरूको नै हुन्छ, किनकि तिमी देवीहरू नै ज्ञान दिनको लागि निमित्त बन्दछौ। हुन त गोपहरूले पनि सम्झाउँदछन्, तर धेरैजसो माताहरूले नै ब्राह्मणी बनेर मार्ग बताउँदछन्। हुन त यो ज्ञानको बाटोमा भाइहरू पनि हुनुहुन्छ, तर धेरैभन्दा धेरै सङ्ख्या दिदीबहिनीहरूको, माताजीहरूको छ। उनीहरू निमित्त बनेर यज्ञ विस्तार गर्छन् हैन। यज्ञलाई सम्हाल्नमा, विस्तार गर्नमा हैन माताजीहरूको, दिदीबहिनीहरूको धेरै ठुलो भूमिका छ नि हैन। भाइहरू साइड सपोर्टको रूपमा हुनुहुन्छ, तर अगाडिको छ त जिम्मेवारी कसको छ? माताजीहरूको छ, दिदीबहिनीहरूको छ। त्यसैले देवीहरूको नाम धेरै छ। त्यही भएर पूजा पनि देवताहरूको भन्दा धेरै कसको हुन्छ? देवीहरूको हुन्छ। देवीहरूको धेरै पूजा हुन्छ। यो पनि तिमी बच्चाहरूले जान्दछौ। आधाकल्प हामी पूज्य थियौँ। पहिला हुन्छन् सम्पूर्ण पूज्य, फेरि अर्ध पूज्य, किनकि दुई कला कम हुन्छ। रामको वंशावली त्रेतामा हुन्छ। उनीहरूले त लाखौं वर्षको कुरा भनिदिन्छन्, त्यसैले त्यसको कुनै हिसाब नै हुन सक्दैन। भक्तहरूको बुद्धि र तिम्रो बुद्धि कति रात दिनको फरक छ। तिमी हौ ईश्वरीय बुद्धि, तिम्रोमा अहिले ईश्वरको बुद्धि छ हैन। भक्तहरूमा यो बुद्धि छैन, उनीहरूमा त शास्त्रको ज्ञान छ हैन। उनीहरू हुन् रावणको बुद्धि। तिम्रो बुद्धिमा छ यो सारा चक्र नै 5000 वर्षको हो जुन घुमिरहन्छ। जो रातमा छन् उनीहरूले भन्दछन् लाखौं वर्ष हैन। अब शास्त्रमा लेखियो कि लाखौं वर्षको हैन यो सृष्टि हो। शिवबाबा भन्नुहुन्छ कि 5000 वर्षको एक चक्र हो जो अनगिनत पटक घुमिरहन्छ। यहाँ लाख होइन, करोड होइन, अरब खरब यति नै वर्ष भन्न नै मिल्दैन। अनादिकालदेखि निरन्तर घुमिरहने 5000 वर्षको चक्र हो। 5000 वर्ष पुरा भयो, फेरि घुम्यो, फेरि पुरा भयो, फेरि घुम्यो। यो हो ईश्वरको बुद्धि। अब भक्तहरूको बुद्धिमा के छ त? लाखौं वर्षको युग हो भने नि। जो दिनमा छन् उनले भन्दछन् 5000 वर्ष। आधा कल्प भक्ति मार्गमा तिमीले असत्य कुरा सुनेका छौ। सतयुगमा यी कुरा हुँदैनन्, त्यहाँ त वर्षा मिल्छ। अब तिमीलाई डाइरेक्ट मत मिल्दछ। श्रीमद् भागवत गीता हो नि, अरू कुनै शास्त्रमा श्रीमत नाम छैन। हरेक 5000 वर्षपछि यो पुरुषोत्तम सङ्गम युग, गीताको युग आउँछ। लाखौं वर्षको कुरा त हुन सक्दैन। जब कोही आयो भने सङ्गममा लैजाऊ। बेहदका बाबाले रचयिता अर्थात् आफ्नो र रचनाको सारा परिचय दिनुभएको छ। फेरि पनि भन्नुहुन्छ, ठिक छ, बाबालाई याद गर। बाबाले यति विस्तारमा सम्झाउनुहुन्छ, फेरि के भन्नुहुन्छ त? मलाई याद गर। मुख्य विषय हो शिव बाबाको याद। यदि बाबाको याद छैन भने त्यो समय व्यर्थ गयो। हामीले आत्मस्मृति गरेनौँ, बाबालाई याद गरेनौँ भने समय कलियुगमा गयो। हामी कलियुगमै छौँ। शिव बाबालाई याद नगर्दाको समयमा कलियुगमा, बाबालाई याद गरेको समयमा मात्र सङ्गम युगमा। आत्मा बिर्सिएपछि शरीरको अभिमान आफै आइहाल्छ। त्यति बेला पाँच विकार आधार भएर कर्म गर्छौँ। त्यति बेला कलियुगमा ज्ञान सुने पनि बुझे पनि म भगवानको हुँ भने पनि सम्झना के को छ, यसले फरक पार्छ। आत्मा बिर्सियो, बाबा पनि बिर्सियो, कुन युगमा बाँचेछौँ?
कलियुगमा। त्यही भएर दुःख हुने, पीडा हुने, असन्तोष हुने, पुरानै बानी बेहोरा बाहिर देखिने कहाँ बाँचेको छ? कलियुगमा। बुझ्नुभयो? हामी ज्ञानी हौँ, बाबाको बच्चा हौँ भनेर अभिमान गर्नु पर्दैन। बाबालाई याद कति गरेछ यो ध्यान दिनुपर्छ। अब आत्मा अभिमानी भएको छ, आत्मा स्मृतिमा छ, बिर्सेकै छैन हैन, शिव बाबालाई बिर्सेकै छैन, बाबाको हैन याद छ, आफ्नो स्वमान याद छ, आत्मिक दृष्टिकोण छ बल्ल सङ्गम युगमा। त्यसैले आज बाबाले के भन्नुभयो? चार्ट राख, म आज दिनभरिमा कति समय बाबालाई याद गरेँ, म कति समय सङ्गम युगमा बाँचेँ, कति समय सफल भयो। बाँकी अरू सबै त विफल नै त भयो नि। अरू मानिसको जीवन जस्तो तपाईँ हाम्रो जीवन पनि त त्यस्तै त भयो नि। शिव बाबा बिर्सेपछि केही फरक भएर भयो? भएन। यसलाई बुझ, बाबालाई याद गर। अरू कुनै धारण गर्न सक्दैनौ भने आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। धेरै कुरा तिमीले सम्झिन सकेनौ, व्याख्या गर्न सकेनौ भने केही छैन बच्चे भन्नुहुन्छ, केही फरक पर्दैन। तर शिव बाबालाई याद गर, यही हो सबसे ठुलो कुरा हैन। शिव बाबालाई भित्र भित्र मनै मन एक्लै एक्लै याद गर। बाबाले हिजो पनि भन्नुभयो नि, भित्री मनले याद गर भन्नुभयो कि नै? बाहिरबाट मुखबाट भन्न केही परेन हैन, भित्र मनदेखि बाबालाई याद गर, यति भए पुग्छ भन्नुहुन्छ। पवित्र त बन्नु नै छ, बाबाबाट वर्षा लिन्छौ, त्यसैले दैवी गुण पनि धारण गर्नु छ। अब हामीले बाबालाई याद गरिरहेका छौँ, भित्र मनदेखि शिव बाबासँग जुटिरहेका छौँ, आत्मा सम्झिरहेका छौँ भने दिव्य गुणहरू पनि जीवनमा धारण हुन्छन्। अब शिव बाबालाई बिर्सिरह्यौँ, देह अभिमानमा बाँचिरह्यौँ भने दिव्य गुणहरू सबै हराएर जान्छन्। त्यसैले बाबा भन्नुहुन्छ मलाई याद गर, बाबाले दिने अधिकारलाई, वर्षालाई याद गर, ती दिव्य ऊर्जाहरूलाई, ती दिव्य गुणहरूलाई याद गर, मन भगवानसँग लगाइराख, यो मुख्य कार्यमा ध्यान देऊ, यसको लागि चार्ट राख भन्नुभयो। लाज नमान, आज थोरै समय गर्यो, भोलि अलि धेरै समय गर, पर्सि अझ धेरै गर, यसरी उन्नति गर्दै जाऊ भन्नुहुन्छ बाबा। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, 21 जन्मको लागि पदमको कमाई जम्मा गर्न, 21 जन्मको लागि पद्मको कमाई जम्मा गर्न, डाइरेक्ट ईश्वरीय सेवामा सबै कुरा सफल गर्नु छ। डाइरेक्ट ईश्वरीय सेवामा सबै कुरा सफल गर्नु छ। ट्रस्टी बनेर शिव बाबाको नाममा सेवा गर्नु छ हैन। आज बाबाले हैन गृहस्थमा रहने बच्चाहरू जसले आफ्नो धन यज्ञमा सफल गर्छन् उनीहरूलाई पनि सम्झाउनु भयो, र सेन्टरमा रहने बच्चाहरू जसले बाबाको धनलाई प्रयोग गर्छन् उनीहरूलाई पनि सम्झाउनु भयो हैन। गृहस्थमा रहनेलाई के भन्नुभयो? 21 जन्मसम्म तिमी मालामाल बन्नको लागि ईश्वरको सेवामा सफल गर। फेरि समर्पितलाई के भन्नुभयो? जसले प्रयोग गर्छ, कहाँ कति खर्च गर्ने भनेर म्यानेजमेन्ट गर्छ, उनीहरूलाई के भन्नुभयो? ट्रस्टी बनेर शिव बाबाको यज्ञको धनलाई सही सदुपयोग गर। बुझ्नुभयो? बाबाको यो श्रीमत निमित्त भएर यो भगवानको हो भनेर ट्रस्टी भएर हैन त्यसलाई प्रयोग गर्यौ, प्रयोग गर, सदुपयोग गर सही ठाउँमा, जहाँ जति आवश्यक छ त्यहाँ त्यति नै खर्च गरेर सदुपयोग गर।
अब व्यक्तिगत रूपबाट दियो, व्यक्तिगत रूपबाट लियो, दुइटै असफल भयो। दिनेले पनि मान्छेलाई दिए भनेर देखाउनलाई दियो, नाम कमाउनलाई दियो, हैन? लिनेले पनि फलानुले दिएको भनेर युज गर्यो, दुइटै के भयो? असफल भयो। दुइटैको आपसमा कर्मको हिसाब बन्यो। तर दुवैले के गर्नु पर्यो? बाबा बीचमा राख्नु पर्यो, शिव बाबा, तब सफल हुन्छ। दोस्रो पोइन्टमा, यादमा जति समय बस्छौ त्यति समय बुद्धि कहाँ कहाँ गयो। यादमा जति समय बस्छौ त्यति समय बुद्धि कहाँ कहाँ गयो, यो चेक गर्नु छ। हामी बाबुको यादमा त बस्यौँ, तर बस्न त बस्यौँ, बुद्धि कता गयो यो ध्यान देऊ। एक घन्टा बाबालाई याद गर्न बस्यौँ, एक घन्टाको भित्रमा हाम्रो बुद्धि कता कता गयो ध्यान देऊ। आफूले आफैलाई ध्यान देऊ। मैले बाबालाई कति समय सम्झेँ, मेरो मन कति समय अडियो कि अडिएन, अडियो या अडिएन, अडियो भने कति समय अडियो, भाग्यो भने कति समय भाग्यो, कसले हेर्ने? आफैले। अरूले हेर्न मिल्छ? मिल्दैन। अरूले त के देख्छन्? बसिरहेको देख्छन्, हो कि होइन? योग गर्न बसिरहेको, ज्ञान सुन्न क्लासमा बसिरहेको अरूले देख्छ। तर ज्ञान सुन्दै गर्दा पनि म कति एकाग्र भएँ या भइनँ, योग गर्न बसेपछि पनि म कति बाबालाई याद गरेँ, एकाग्र भएँ कि भइनँ कि, ध्यान दिने कसले हो? आफैले। आफैले ध्यान देऊ भन्नुहुन्छ। यो चेक गर्नु छ। आफ्नो सच्चा सच्चा चार्ट राख्नु छ। आफ्नो सच्चा सच्चा चार्ट राख्नु छ। हामीले बनाउने आफैलाई हो, अरूलाई बनाउन सकिँदैन। शिव बाबाले पनि सधैँ यही सिकाउनुहुन्छ, बच्चे तिमीले आफैलाई बनाउने हो, आफ्नै मेहनतले आफैलाई राम्रो बनाउने हो भन्नुहुन्छ। त्यही भएर आफ्नो चार्ट आफै राख, आफ्नो मन बुद्धिलाई आफैले ध्यान देऊ भन्नुभयो। नरबाट नारायण बन्नको लागि बाबा र वर्षाको यादमा रहनु छ। नरबाट नारायण बन्नको लागि बाबा र वर्षाको यादमा रहनु छ। आजको वरदानमा विस्मृतिको दुनियाँबाट निस्केर, विस्मृतिको दुनियाँबाट निस्केर स्मृति स्वरूप रहेर, स्मृति स्वरूप रहेर हिरो पाठ खेल्ने विशेष आत्मा भव। हिरो पाठ खेल्ने विशेष आत्मा भव। विस्तारमा छ। यो संगम युग स्मृतिको युग हो र कलयुग विस्मृतिको युग हो। तिमीहरू सबै विस्मृतिको दुनियाँबाट निस्केर आएका छौ। जो स्मृति स्वरूप हुन्छ ऊ हिरो पाठ खेल्ने विशेष आत्मा हो। तिमी यति बेला डबल हिरो हौ, हैन? सम्झना र बिर्सना, स्मृति र विस्मृति, आत्मा, शिव बाबा, सतयुग, सोमान, हैन, भविष्य, भविष्यको राजाई, यसलाई सम्झियो भने संगम युगमा। बुझ्नुभयो त? आत्मा पनि बिर्सियो, बाबा पनि बिर्सियो, सोमान पनि बिर्सियो, हैन, सतयुग पनि बिर्सियो, आफ्नो भविष्य पनि बिर्सियो भने कहाँ? कलियुगमा। यो सम्झिने र बिर्सिनेको खेल हो, हैन? हाम्रो मन र बुद्धिको यो खेल हो। मनले सम्झियो भने उज्यालो छ, मनले बिर्सियो अँध्यारो। आत्मा सम्झिने बित्तिकै स्विच अन, आत्मा बिर्सेपछि स्विच अफ। अब बाबा भन्नुहुन्छ, हैन, जो स्मृति स्वरूप हुन्छ ऊ हिरो पाठ खेल्ने विशेष आत्मा हो। तिमी यति बेला डबल हिरो हौ। एकातिर हिरा समान मूल्यवान बनेको छौ र अर्कोतिर हिरो पाटधारी। डबल हिरोको अर्थ एकातर्फ हिरो पाटधारी, अर्कोतर्फ हिरा जस्तै मूल्यवान तिमी बनिरहेका छौ। त्यसैले यही दिलको गीत सदा बजिरहोस्, वाह मेरो श्रेष्ठ भाग्य। जसरी हदको कर्तव्य याद रहन्छ त्यसैगरी अविनाशी कर्तव्य म श्रेष्ठ आत्मा हुँ भन्ने याद रहेमा विशेष आत्मा कहलाउनेछ। म श्रेष्ठ आत्मा हुँ, हैन, म अविनाशी आत्मा हुँ, म शिव बाबाको बच्चा हुँ, यसरी सम्झ तिमी उच्च बन्नेछौ। स्लोगन, हिम्मतको पहिलो कदम अगाडि बढायौ भने, हिम्मतको पहिलो कदम अगाडि बढायौ भने बाबाको सम्पूर्ण मद्दत मिल्छ। हिम्मत गर, बाबा मद्दत गर्नुहुन्छ। अब हामीले हिम्मत नै गरेनौँ भने बाबाले कसरी मद्दत गर्ने त, हैन? त्यसैले हिम्मतको पहिलो कदम अगाडि बढाऊ, बाबा धेरै मद्दत गर्नुहुन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी जति समय बाबाको यादमा रहन्छौ त्यति समय कमाई नै कमाई छ। यादबाट नै तिमी बाबाको समीप आउँदै जान्छौ। हामी जति जति शिव बाबालाई याद गर्छौँ त्यति त्यति बाबा नजिक भएको अनुभव गर्छौँ, आफू सँगै सँगै अनुभव गर्छौँ। जति याद त्यति नजदिकी, जति बाबाको याद त्यति धेरै कमाई, जति शिव बाबाको याद त्यति शुद्ध हाम्रो आत्मा। यदि मन बुद्धि अशुद्ध फोगरी मैलो छ भने बाबाको याद गर्न मनले मान्दैन, भाग्छ, दौडिन्छ। जति भित्रबाट शुद्धता, स्वच्छता, इमान्दारी, त्यति बाबाको याद गर्न सहज र त्यति नै हामीलाई खुसी। अच्छा,